तपाईँ मुख्य अतिथि बनेर आउनुभयो, कस्तो लाग्यो?
सर्वप्रथम है सम्पूर्णलाई धन्यवाद, अभिवादन गर्दै धन्यवाद पनि दिन चाहन्छु। र जुन अब यो हाम्रो ठुलो चाडै भनौँ माघे सङ्क्रान्ति, जो चाहिँ आजदेखि, अब आजैदेखि सुरु भएको म भन्न चाहन्छु, किनभने 10th All India Chief Minister है फुटबल पनि आजदेखि सुरु भयो भने यो सिनेमा घरको जुन चाहिँ कन्सेप्ट छ यो पनि आजदेखि विधिपूर्वक है म लगायत क्षेत्र विधायक माननीय हाम्रो मदन सेन्चुरीज्यू, साथै 11 नाम्ची सिङ्गिथाङका माननीय विधायक सतीश चन्द्र राईज्यू अनि सम्पूर्ण एनजेएनपीका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण पार्षद, साथसाथमै हाम्रा एसकेएम पार्टीका कल्चरल विङ्सका सम्पूर्ण अध्यक्षदेखि लिएर सम्पूर्ण अध्यक्षता दिनुहुने सम्पूर्ण नै सदस्यदेखि लिएर अनि फिल्म मेकर्स, फिल्म बोर्ड सबैले हामी सम्पूर्णले नै यो सिनेमाघर म्याडम सुषमा राई अनि उहाँसँग भावेश है ज्यूले चाहिँ जुन चाहिँ यो कुरालाई उहाँहरूले थालनी गर्यो भन्छु है। र विगतमा पनि यस्तो प्रकारले जोरथाङको माघे सङ्क्रान्ति मेलामा बाइस्कोप भनौँ न, त्यति बेला सिनेमै देखाउने, पिक्चर देखाउने चाहिँ गरिएको थियो, तर धेरै वर्ष यो ग्याप रहेको थियो। तर आज यो माघे सङ्क्रान्तिमा फेरि पनि यो कम्युनिटी हलमा यसमा उहाँहरूले यो सिनेमा सुरु गरिएको छ र यसमा हामी सम्पूर्ण नै खुसी छौँ। र खुसी मात्र नभएर अब अहिलेको जमानामा नेटफ्लिक्सदेखि लिएर प्राइम मुभीदेखि लिएर युट्युबदेखि लिएर विभिन्न तक्निकीबाट विभिन्न जस्तो प्रकारले गएर है, जहाँ हलमै गएर पनि मुभी हेर्छन्, आइनोक्सतिर गएर। तर जोरथाङ अब यस्तो जग्गा जहाँनिर चाहिँ पारम्परिक ढङ्गमा र सांस्कृतिक ढङ्गमा जुन चाहिँ यो हामीले कार्यक्रम गरिरहेको छौँ यहाँनिर क्षेत्र विधायकको नेतृत्वमा अनि सामान्य मुख्यमन्त्री सिक्किम सरकार प्रेमसिंह तामाङ गोलेज्यूको आदेश र निर्देशनमा माघे सङ्क्रान्ति चाहिँ भव्य रूपमा हुनुपर्छ। यसमा जुन चाहिँ पारम्परिक हाम्रो पुरानो है कुराहरू चलेर आएको कुरामा एउटा यो थप पनि, यो पनि थपनी भयो र यसमा हामी सम्पूर्ण नै आज जो पनि हामी उपस्थिति थियौँ र सबै नै हामी खुसी छौँ। खुसी मात्र होइन, हामीले एउटा भर्खरै यो एउटा मुभी पनि हामीले हेऱ्यौँ है, लिपस्टिक गोलाई भन्ने। यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो कुरा राम्रो सुरुवात भएको हो।
म्याम, जोरथाङमा है धेरै एन्टरटेनमेन्टको चिज केही पनि छैन यस्तो गरममा, यसै कारण युवाहरू कुलतमा लाग्ने गर्छन्। यहाँनिर भिडियो हल, सिनेमा हल भएको भए त्यस्तो हुन्थेनन् भन्ने पनि एउटा पहिलादेखि नै कुरा थियो है। र यो आज यस्तो राम्रो पहल भएको देख्दाखेरि धेरैजनालाई सायद एन्करेज पनि भयो र जसरी तपाईँले सरकारको तर्फबाट पनि कलाकारहरूलाई सम्मान दिने, रेकग्नाइज दिने पहल गर्नुभएको छ र जसरी तपाईँको समक्ष सुषमा म्याडम हुनुहुन्छ है, सुषमा प्रोडक्सन, उहाँलाई त धेरैले नै चिनिसक्नु भएको छ, उहाँले पनि एउटा रेकग्नाइजेसन बनाइसक्नु भएको छ। र आउँदो सिक्किमे जति पनि कलाकारहरू हुनुहुन्छ है, उहाँहरूले यस्तोमा कसरी मौका पाउनेछ र जोरथाङमा जुन चाहिँ यो सिनेमा घर छ यसले कसरी इन्करेजमेन्ट पाउनेछ?
हजुर है, मलाई लाग्छ अब यो जुन चाहिँ तपाईँले प्रश्न राख्नुभयो ड्रग एडिक्सन्सको है, जुन चाहिँ कुलत भनिएको कुरा, त्यसमा अब कुलतमा लागिने चाहिँ खालि जोरथाङ मात्र होइन, हामीले औँलाउन मिल्दैन, तर धेरैवटा जस्तो जग्गा हाम्रो सिक्किममा मात्रै नभएर यो वर्ल्ड वाइडको अहिले त है टपमोस्टमा यो कुरालाई चाहिँ हाम्रो समाजकै यो एकदमै दुःख लाग्दो कुरा हो। हामीले यसलाई दुःख सम्झिनुपर्छ, किनभने यङ जेनेरेसन र विभिन्न वर्गमा बस्ने व्यक्तिहरू हामीले अब स्तरै हेऱ्यौँ भने त्यो सानो दर्जाले मात्रै खान्छ भन्ने होइन, ठुलो दर्जादेखि लिएर विभिन्न है केटादेखि केटी, बुढौलीपना, युथ सबैमा त्यो भइरहेछ। तर अब यस्ता कुराहरू नभएको कारणले भनेर मात्रै औँलाउन मिल्दैन। तर अब यसलाई जहाँसम्म हामीले रोकथाम गर्नुपर्ने र सल्युसन अब ल्याउन, यो प्रब्लम त थियो, हाम्रो वर्ल्ड वाइड प्रब्लम हो, not only स्टेटको, सिक्किमको मात्रै होइन, संसारकै प्रब्लम चाहिँ यो छ जुन चाहिँ कुलत भन्ने लाग्ने। तर केही हदसम्म हामीले रोक्नको लागि यस्तो एन्टरटेनमेन्ट जोनहरू हामीले राख्न पर्छ भन्ने अनिवार्य पनि देखिँदैछौँ। जस्तो समयको मागले पनि यो भन्दछ, तर सिनेमा घरले नै त्यो लतलाई रोक्छ भन्ने होइन, तर एउटा एन्टरटेनिङ मा चाहिँ हामीले यसलाई सिनेमा घरलाई लिन सक्छौँ र त्यस्ता व्यक्तिहरू जो पनि कुलतमा लागेका छन् तीहरूको लागि पनि हामीले अब थ्रु पिक्चर त हामीले इन्करेज मात्रै गर्छौँ। म यो कुरा गर्न चाहन्छु, जब यदि हामीले ड्रग्सकै कुरा गर्नु भने ड्रग्समा हामीले बेसी नाटक के के प्रदर्शनी गऱ्यौँ भने झन् हामीलाई चाहिँ लाग्छ मान्छे हो, हामीलाई कुनै कुरा नयाँ कुराको टेस्ट गरौँ भने हाम्रो बाई बर्थ चाहिँ हामीले पाएको कुनै चिज नयाँ पायो भने, तर जति सक्दो एडभर्टिजमेन्ट नगरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले काउन्सिलिङ दिनुपर्छ। तर पार्ट अफ एन्टरटेनमेन्ट हो सिनेमा घर भनेर चाहिँ म भन्न चाहन्छु। अनि सरकार पक्षबाट पनि धेरै जस्तो कलाकार आजको बेलामा थियो र सरकार पक्षबाट हाम्रो कलाकारहरूलाई अगाडि बढाउन जति पनि लोकल कलाकारदेखि लिएर अघि मैले भने 70% जस्तो हाम्रो कलाकारहरूलाई हेल्प छ भने 30% जो बाहिरकै भए पनि उहाँको कन्सेप्ट चाहिँ हाम्रो सिक्किमलाई चाहिँ सिक्किमप्रति छ र यहाँको लोकल आर्टिस्टलाई लिएर उहाँहरूले काम गर्छ भने चाहिँ 30% उहाँहरूले पनि हेल्प पाउँछ भन्ने यो कुरा क्लियर चाहिँ घोषणा भएको कुरा हो र यसलाई म पनि तपाईँहरू हजुर मार्फत म फोकस गर्न चाहन्छु। र सरकार जहिले पनि जो बढ्दै गरेका कलाकार छ, जस्तो प्रकारले सुषमा प्रोडक्सन उहाँ अलरेडी सेटअप भइसकेको, तर जो अपराइजिङ आउँदै गरेका छन् कलाकारहरू तीहरूलाई विभिन्न क्षेत्रमा, चाहे कला भन्दाखेरि हामीले है एउटा ड्रइङ गर्नु पनि एउटा कला भन्छ, एउटा नाच्नु पनि कला होइन, गाउनु पनि कला, एउटा पोम भन्नु र साइड गर्नु पनि कलै हो। त्यो मान्छेमा भएको प्रत्येक कला, खेलकुद पनि एउटा कला हो। त्यो कलालाई चाहिँ प्रोत्साहन गर्नको निम्ति चाहिँ अहिलेका अभिभावक सम्माननीय मुख्यमन्त्री सिक्किम सरकार प्रेमसिंह तामाङ गोलेज्यू चाहिँ हजुर सम्पूर्णको निम्ति चाहिँ तयार र अग्रसरमा छ।
म्याम, आजभन्दा पहिला पनि जाेरथाङ माघे मेला लाग्थ्यो र पहिला यस्तो फिल्महरू लाग्थ्यो, त्यति बेला तपाईँ आउनु भएको थियो कि थिएन? यदि आउनु भएको थिएन, कति वर्षको बादमा चाहिँ तपाईँ फेरि आज आउनुभयो यहाँनिर फिल्म हेर्न?
हजुर, म त्यति बेला अब म टिचर हुँदाखेरि यहाँनिर माघे सङ्क्रान्ति चल्दै थियो है, माघे सङ्क्रान्ति हुन्थ्यो, अब जहिले पनि हुने हो अहिलेसम्म, अब आउने दिनमा पनि हुन्छ। त्यति बेला म यहीँ नै नजिकको स्कुल है, गभर्मेन्ट सेकेन्ड्री स्कुल, त्यति बेला सेकेन्ड्री स्कुल जोरथाङ थियो र अहिले त सिनियर सेकेन्ड्री स्कुल बनिएको छ। त्यति बेला म शिक्षिका हुँदाखेरि यहाँको मेलालाई हामीले राम्रोसँगले लिने, किनभने त्यति बेला हामीले स्कुलबाट पनि कल्चरहरू ल्याउनु पर्ने हुन्छ र त्यति बेला चलिएको मुभीहरू सानो सानो यही जग्गामा नभएर तलतिर जस्तो डेरा बनाएर चाहिँ मुभी चल्थ्यो। त्यति बेला मैले पनि धेरैवटा मुभी, नेपाली मुभीहरू हेरेको हो र आज फेरि यसरी हेर्नु पाउँदा म औधी नै खुसी लाग्यो। त्यही समय दोहोरेर आयो, तर केवल एउटा यो घर है, एउटा जुन चाहिँ बिल्डिङ र जग्गा चाहिँ परिवर्तन भएको, तर जमघट त्यही, मान्छेको इन्ट्रेस्ट त्यही, कलाप्रतिको माया त्यही नै मलाई लाग्यो। हुन्छ, धन्यवाद।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
To an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.